प्रधानमन्त्री देउवाको आसन्न भारत भ्रमणको औपचारिक घोषणा। चैत 19 गते भारतीय प्रधानमन्त्री मोदीसँग भेटघाट हुने। आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ दलसँग चुनावी तालमेलका लागि मोडालिटी बनाउने नेपाली कंग्रेसको तयारी। कोभिड-19को संक्रमण दर नियन्त्रणका लागि चीनको संघाईमा लकडाउन, दुई चरणमा सार्वजनिक सेवा र कारखाना बन्द गरिने। र टी20 सिरिज अन्तर्गतको पहिलो खेलमा पीएनजी विरुद्ध नेपालद्वारा 184 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको तालिका सार्वजनिक भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री देउवाले यही चैत्र 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने बताएका छन्। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले चैत्र 19 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने तय भएको छ। नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्तापछि प्रधानमन्त्री देउवाले बनारसको समेत भ्रमण गर्ने कार्यतालिका रहेको छ। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी आरजू देउवा, परराष्ट्र मन्त्री नारायण खड्का तथा अन्य मन्त्री र विभिन्न मन्त्रालयका सचिवहरू सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि देउवाले पहिलो पटक भारतको भ्रमण गर्न लाग्नु भएको हो। यसैबीच भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री देउवाको आगामी भ्रमणले दुवै देशलाई आपसी समझदारका विविध पक्षको समीक्षा गर्ने अवसर प्रदान गर्ने विश्वास व्यक्त गरेको छ।
नेपाली कांग्रेसले केन्द्रीय समिति बैठकबाट सत्तारूढ दलहरूसँगको चुनावी गठबन्धनको मोडालिटी बनाउने तयारी गरेको छ। शुक्रबारदेखि जारी केन्द्रीय समिति बैठकमा संस्थापन र इतर पक्षका नेताहरूबीच समीकरणको विषयमा मत बाँझिएपछि चुनावी तालमेलको पक्षमा देखिएको कांग्रेसले त्यसका लागि मोडालिटी बनाउन लागेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा जारी बैठकमा स्थानीय तह निर्वाचन, चुनावी तयारी, गठबन्धनसँगको समीकरण, उम्मेद्वार छनौटको मापदण्ड लगायत विषयमा पनि निर्णय हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा सभापति शेरबहादुर देउवासहित पदाधिकारीले आफ्नो धारणा राख्ने प्रवक्ता महतले बताउनुभयो। यसअघि अघिल्ला दिनमा बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले कुनै पनि दलसँगको चुनावी समीकरणका लागि मापदण्ड बनाउनु पर्ने वा आफ्नै बलबुतामा अघि बढ्नुपर्ने धारणा राखेका थिए।
सरकारले वैदेशिक रोजगारीका लागि बेलायत, मालदिप्स, इजरायल र सिसेल्ससँग श्रम सम्झौताको तयारी भइरहेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज पत्रकार सम्मेलन गरी आफूले गरेका काम र योजनाबारे जानकारी गराउँदै ती मुलुकसँग श्रम सम्झौताको तयारी भइरहेको बताउनु भएको हो। ती चार मुलुकमा निर्माण क्षेत्रमा नेपाली कामदार पठाउनका लागि श्रम सम्झौताको तयारी भइरहेको भन्दै श्रम वार्ता तीव्र पारिएको उहाँले जानकारी दिनुभयो। हाल 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति मार्फत वैदेशिक रोजगारीका लागि जाने गरेका छन् भने 110 मुलुकमा संस्थागत श्रम स्वीकृति लिएर जान पाउने व्यवस्था छ। आफूले कार्यभार सम्हालेपछि श्रम स्वीकृतिलाई पेपरलेस बनाइएको भन्दै मन्त्री श्रेष्ठले लाइनमा बस्नुपर्ने बाध्यता अन्त्य भएको बताउनुभयो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सहभागी हुने दलको जिल्लागत संख्या सार्वजनिक गर्ने तयारी गरेको छ। प्रत्येक जिल्लामा सक्रिय रहेका दलको नामावली आज सार्वजनिक गर्ने तयारी भएको आयोग स्रोतले बताएको छ। जिल्लामा सक्रिय रहेका दलको संख्याको आधारमा आयोगले मतपत्र छपाईको काम अघि बढाउनेछ। मतपत्रमा समावेश गरिने चुनाव चिन्ह सम्बन्धित जिल्लामा सक्रिय रहेका दलका आधारमा तय हुने आयोगले जनाएको छ। सबैभन्दा धेरै दल काठमाडौँमा सक्रिय रहेको आयोग स्रोतले बताएको छ। यसैबीच निर्वाचन आयोगले 73वटा साना दलमध्ये 58वटाले मात्र पार्टी चिन्ह लिएर निर्वाचनमा सहभागी हुन पाउने जनाएको छ। चुनाव चिन्ह प्रदानका लागि विवरण माग्दा 58वटाले मात्र उपलब्ध गराएका कारण अन्य दललाई स्वतन्त्र निर्वाचन चिन्ह प्रदान गरिने आयोगको भनाइ छ। स्थानीय तहमा सहभागी हुने दलको संख्या 79 छ, जसमध्ये 6वटा राष्ट्रिय पार्टी छन्।
स्थानीय तह निर्वाचन आउन 46 दिन बाँकी रहँदा निर्वाचन आयोगले अर्को साताबाट मात्रै आचार संहिता कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्तिको प्रक्रियाका कारण आचार संहिता कार्यान्वयनका समय केही दिन पर धकेलिएको छ। आचार संहिता उल्लंघनका घटनाको उजुरीका लागि प्रमुख निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नहुँदा प्रक्रियागत झन्झट हुने भएकाले आचार संहिता लागू गर्ने कार्यलाई केही दिन पछि धकेलिएको निर्वाचन आयोग स्रोतको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवा यसै साताको अन्तिममा भारत भ्रमणमा जाने तालिका तय भएकाले पनि आचार संहिता लागूपछि मात्र गर्न लागि हो।
बाढी पहिरोले क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्ग सफाईको काम अन्तिम चरणमा पुगेको छ। सुरुङ मार्ग सफाईका क्रममा सोचेभन्दा धेरै ढुङ्गा, बालुवा र माटो थिग्रिएको पाइएको खानेपानी आयोजना समितिले जनाएको छ। ग्याल्थुमदेखि अम्बाथान सुरुङभित्र भएको करिब 5 करोड लिटर पानी पनि निकालिएको र पिँधमा भएको बालुवा निकाल्ने काम पनि केही दिनमै सकिने आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तले जानकारी दिनुभयो। एक हप्ताभित्र सम्पूर्ण सफाईको काम सकेर चैत अन्तिम साता सुरुङमा पुनः पानी भर्ने काम सुरु गरिने उहाँले बताउनुभयो। सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा पानी ल्याइसकेपछि वैशाखसम्म उपत्यकामा पानी वितरण गर्न सकिने आयोजनाले जनाएको छ। गत असार 1 र साउन 15मा आएको बाढीका कारण डाइभर्सन सुरुङ र दुईवटा अडिट टनेलको मुख्य प्रवेशद्वार थुनिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनमा कोभिड-19 को संक्रमण दर नियन्त्रणका लागि सबैभन्दा ठूलो सहर सांघाईमा लकडाउन गरिएको छ। सांघाईमा 9 दिनका लागि दुई चरणमा कोभिड-19 परीक्षणका लागि लकडाउन गरिएको स्थानीय प्रशासनले जनाएको छ। यस समयमा सार्वजनिक सवारीका साधन बन्द गर्नुका साथै कारखानाहरूमा उत्पादन बन्द गरिनेछ। चीनको वित्तीय केन्द्रमा गत एक महिना यता संक्रमणको नयाँ लहर देखिएको छ। मुलुकको अर्थतन्त्रमा धक्का लाग्ने भन्दै यसअघि सांघाईको स्थानीय प्रशासनले लकडाउन नगर्ने रणनीति लिए पनि अन्तत बन्द गर्नुपर्ने निर्णयमा पुगेको हो। सांघाईमा 2 करोड 50 लाख मानिसको बसोबास छ। सन् 2020मा कोभिड-19 संक्रमणको सुरुका दिनकै सरह गत शनिबार संक्रमण देखिएपछि लकडाउनको निर्णय गरिएको हो।
रुसले मरियोपोलबाट हजारौं नागरिकलाई जबरजस्ती स्थानान्तरण गरेको युक्रेनले आरोप लगाएको छ। मरियोपोलको पूर्वमा रहेको बेन्जामिनमा रहेको अस्थायी शिविरमा ठूलो संख्यामा बसोबास गरिरहेको देखिएको बीबीसीले जनाएको छ। कुनै समन्वय नगरी 40,000लाई युक्रेनबाट रुसी नियन्त्रित क्षेत्रमा सारिएको युक्रेनी सरकारको दावी छ। नागरिकको आफ्नो क्षेत्रमा बस्न पाउने अधिकारको हनन भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसको आक्रमणका कारण सबैभन्दा बढी युक्रेनको मरियोपोल सहर प्रभावित बनेको छ। 3 हप्ताभन्दा बढीको निरन्तर रुसी गोलाबारीले सहरलाई भग्नावशेषमा परिणत गरेको छ भने पानी, खाना र औषधिको चरम अभाव रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। त्रिकोणात्मक T20I series अन्तर्गत पहिलो खेलमा नेपालले पपुवा न्युगिनी सामु 184 रनको लक्ष्य पेश गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको नेपालले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 183 रन बनायो। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 43 रन जोडे। पपुवा न्युगिनीका एलिनाओ चाद सोपर र चार्ल्स अमेनीले समान 2-2 विकेट हात पारे। पपुवा न्युगिनी अहिले जवाफी ब्याटिङमा छ। यो समाचार तयार पार्दासम्म पपुवा न्युगिनीले 11 ओभरको खेल सकिँदा 5 विकेट गुमाउँदै 91 रन जोडेको छ।
क्यानाडा विश्वकप फुटबल 2022 को लागि छनौट भएको छ। 36 वर्षपछि क्यानाडा विश्वकपका लागि छनौट भएको हो। गैराती भएको मध्य र उत्तर अमेरिकी छनौटको खेलमा जमैकालाई 4-0 हराउँदै क्यानाडा विश्वकपका लागि छनौट भएको हो। क्यानाडाले यसअघि सन् 1986मा विश्वकप खेलेको थियो। मेक्सिकोमा सन् 1986मा भएको विश्वकपमा क्यानाडा समूहको पुछारमा रहँदा बिना कुनै जित बाहिरिएको थियो। यसैबीच गैराती भएको अन्य खेलमा कोस्टारिकाले एल साल्भाडोरलाई 2-1 अन्तरले हराएको छ। अमेरिकाले पानामामाथि 5-1 को गोलको जित निकालेको छ। मेक्सिकोले होन्डुरसलाई 1-0 गोल अन्तरले हराएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।